नमस्कार, जय भोले, जय महाकाल। हामी दार्जिलिङ महाकाल मन्दिर पूजा कमिटी अनि वेलफेयर सोसाइटीको तर्फबाट आज प्रेस गिल्डमा भेला भएका छौँ। हामी माझमा हाम्रा समितिका उपसभापति यहाँ मिरा गुरुङज्यू बहिनी हुनुहुन्छ, हाम्रा कोषाध्यक्ष बिरमानज्यू हुनुहुन्छ, हाम्रा सोनाम भाइ अनि यहाँनिर हाम्रो नरेन्द्र छेत्री, उहाँहरू सबैजना कार्यकारी समितिका सदस्यहरू उहाँहरू उपस्थित भएका छन्। र मसँगै म किशोर गजमेर कमिटीको सचिवको रूपमा आज यो उपस्थित भएको छु। र सम्पूर्ण आज जतिजना जनसाधारणहरूले यो आजको प्रसारण हेर्नु भइरहेछ उहाँहरूलाई चाहिँ महाकाल मन्दिरमा आगामी 26 तारिक फेब्रुअरीमा महाशिवरात्रिको एउटा भव्य रूपमा अनि विधिवत रूपमा बृहत रूपमा यो महाकाल बाबालाई समर्पित गर्दै हामी महाशिवरात्रिको उत्सव मनाउनेछौँ। र यस महाउत्सवमा हामी जतिजना भक्तजनहरूले आज यो मार्फत च्यानल मार्फत हेरिरहनु भएको छ आजको प्रसारणलाई, उहाँहरू सबैलाई आइदिने, माथि महाकालमा आएर महाकाल बाबाको दर्शन गर्ने हामी तपाईँहरूलाई यो विनम्र निवेदन चढाउँदछौँ। साथै यो कार्यक्रम कस्तो छ भने तपाईँहरूलाई केही विनम्र बताउन चाहन्छु कि यो कार्यक्रममा विगत 20 वर्ष 22-23 वर्षदेखि हामीले गर्दै आएको हो अनि सबै तपाईँहरूलाई विदितै छ कस्तो खालको के प्रोग्राममा के के हुन्छ। र पनि त्यो हुँदाहुँदै पनि तपाईँहरूलाई केही हामी बताउन चाहन्छौँ। त्यो चाहिँ के छ भने जतिजना भक्तजनहरू आउँछन् त्यस माझमा कोही पनि यस्तो बिरामीहरू छन्, कसैको प्रेसरको बिमारी, कसैलाई के होला, अब त्यो लाइनमा झन्डै 2 घन्टा 3 घन्टाको प्रतीक्षा गरेर बस्नु पर्ला, त्यति बेला कुनै प्रकारको समस्या, शारीरिक समस्या केही पऱ्यो भने हाम्रो मेडिकल टिम पनि हनुमान मन्दिरको अगाडिपट्टि त्यहाँनिर डक्टर साथै नर्सहरू लगाएर हामी लगायत लगाएर हामी मेडिकल टिम हामी जहिले पनि त्यहाँ तैनात भएको हुन्छौँ। र साथै यो जुन चाहिँ तपाईँहरू आउनुहुन्छ, जतिजना भक्तजनहरू आउँछ उहाँहरूलाई नियमित रूपमा एउटा विधिवत रूपमा अथवा एउटा अनुशासित रूपमा चाहिँ महाकाल मन्दिरको दर्शन गराउनको लागि चाहिँ हाम्रा विभिन्न स्थानमा हाम्रो भोलन्टियर्स साथसाथै दार्जिलिङका पुलिसका जतिजना हाम्रा पुलिस पर्सनल्सहरू, दाजुभाइ दिदीबहिनीहरू उहाँ पनि तैनात गरिएको हुन्छ। साथै हाम्रो एक्स सर्भिसम्यानबाट पनि धेरै हाम्रा जवानहरू भनौँ, एक्स सर्भिसम्यानका जवानहरू उहाँ पनि तैनात हुन्छ। र कसैलाई कुनै प्रकारको असुविधा नहोस् भनेर हामीले सबै सम्पूर्ण रूपले हाम्रो यो कार्यक्रमको लागि चाहिँ हामीले आफ्नो मिलाइसकेको छौँ। र यसमा तपाईँहरू आउनुहोस् अनि यसको तपाईँहरूले चाहिँ यसको बाबाको चाहिँ उहाँबाट आशीर्वाद लिनु। साथै विशेष के बताउन चाहन्छु भने तपाईँहरूलाई अब जस्तो यो जुन चाहिँ भिडभाडमा जतिजना आउनुहुन्छ त्यसमा कतिजना अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ अनि साथै अनि वृद्ध अवस्थाको भक्तजनहरू महाकालको दर्शन गर्न आउनुहुन्छ र उहाँहरूको लागि चाहिँ विशेष गरी हामीले एउटा इन्ट्री पास यो हामीले तयार गरेको छौँ। यो हेर्नुहोस् तपाईँहरूले, यो इन्ट्री पास चाहिँ महाकाल मन्दिरमा हनुमान मन्दिरको बाहिरपट्टि जो अघि मैले तपाईँहरूलाई भनिसकेँ यो मेडिकल क्याम्प जो राखेको हुन्छ त्यहाँनिर नै उपलब्ध हुन्छ। र हाम्रो जतिजना भोलिन्टियरहरूको मार्फत त्यो तपाईँहरूले उहाँहरूलाई कन्ट्याक्ट गरेर मेडिकल क्याम्पको तर्फबाट तपाईँहरूलाई इन्ट्री पासको उपलब्ध हुन्छ। र यो इन्ट्री पास लिएर माथि मन्दिरको दर्शन गरेर आएपछि फेरि यो इन्ट्री पास फेरि तपाईँहरूले मेडिकल क्याम्पमा नै वापस फर्काइदिने, यसलाई फिर्ता दिनुपर्ने तपाईँहरूलाई निवेदन चढाउँदछु। र अनि यो जुन चाहिँ कार्यक्रम छ यसको विविध रूपमा के के छ यसको वृत्तान्त रूपमा हाम्रो कोषाध्यक्ष यहाँ वीरमान म ज्यूलाई चाहिँ यो तपाईँहरूको समक्ष राखिदिने म तपाईँहरूलाई निवेदन गर्दछु।
जय भोले, जय महाकाल। हामी महाकाल शिवरात्रि पूजा कमिटीका सदस्यहरू आज तपाईँहरूप्रति हाम्रो 26 तारिक जुन चाहिँ महाशिवरात्रि आयोजन गरिरहेका छौँ, यसको कार्यसूचीहरू चाहिँ कस्तो प्रकारको छ, कार्यप्रणाली यो तपाईँहरूलाई अघि राख्न गइरहेका छौँ। र सम्पूर्ण भक्तजनहरूलाई हामी पहिल्यैबाट नै अनुरोध टक्राउँदैछौँ कि यी कार्यक्रमहरू जति पनि महाकाल शिवरात्रि पूजा कमिटीले यस दिनको जुन चाहिँ सफलतापूर्वक कार्यक्रम होस् भनेर एउटा कार्यक्रम सूची बनाएको छौँ, यसमा सम्पूर्ण भक्तजनहरूले सहयोग पुर्याइदिने पुरा पुरा अनुरोध टक्राउँदछौँ। र विशेष 22 तारिक 26 तारिकको दिन बिहान शिवरात्रि पूजाको कार्यक्रम सुरु हुँदछ र बिहानको 6 बजेबाट ध्रुव पुराङ्गी सुरु हुनेछ। 7 बजेदेखि महाशिवरात्रि पूजन आरम्भ हुनेछ। यो भण्डारा पनि आरम्भ 7 बजीदेखि नै हामी गर्ने गरेका छौँ। र 9 बजे प्रथम आरती एवं ब्राह्मण वरण, 9:15 देखि रुद्र अभिषेक, यो चाहिँ हाम्रो स्टेजमा गरिन्छ। पाठम एवं शिवकथा हामीले राखेको छौँ। यसमा पुरोहित पण्डित सुभाष अधिकारीद्वारा पाठन गरिनेछ र 12 बजे द्वितीय आरती हुनेछ र 1:30 बजे पाठ आरती एवं ब्राह्मण दक्षिणा हुनेछ। 2 बजेदेखि भजन आरम्भ हुनेछ र यो भजन आरम्भमा चाहिँ हाम्रो दार्जिलिङका प्रख्यात कलाकारहरू जो चाहिँ अब गीतकारहरू हुनुहुन्छ उहाँहरूले आफ्नो प्रस्तुति महाकाल बाबाको अगाडि राख्नुहुनेछ र 3 बजे तेस्रो आरती र हवन हुनेछ र 6 बजे चौथो आरती हवन, 9 बजे पाँचौँ आरती हवन। यो हवन चाहिँ बारम्बार भइरहेकै हुन्छ र 9:30 बजेदेखि रात्रिकालीन हवन आरम्भ हुनेछ। 11 बजेदेखि महाअभिषेक सुरु हुनेछ, जसमा महाकाल बाबाको स्थानमा मेन 11 बजेदेखि चाहिँ महाकाल अभिषेक हुनेछ र 12 बजे पूर्ण आरती एवं पूर्ण आहुति हुनेछ। त्यसपछि अलिकति भजन गाएपछि चाहिँ हाम्रो शिवरात्रिको कार्यक्रम समापन गरिनेछ। र यसमा विशेष कुरो चाहिँ यो कार्यक्रमलाई चाहिँ हामीले एउटा सुचारू रूप दिनको लागि चाहिँ कतिवटा हामीले एउटा कार्यक्रममा फेरबदल पनि गरेको छौँ र भक्तजनहरूको सुविस्ताको लागि कति किसिमको हामीले सुविस्ता प्रदान पनि गरेको छौँ। र यस वर्ष चाहिँ कस्तो प्रकारले, किनभने हामीले काम गर्दाखेरि कति किसिमको अप्ठ्यारोपना पनि हुन्छ, भक्तजनहरूलाई पनि अप्ठ्यारो हुन्छ, त्यसलाई सबै कुरो हामीले निरीक्षण गरेर चाहिँ योपालि चाहिँ हामीले सदा वर्ष झैँ सब वर्ष पनि बाबाको दर्शन गराउनलाई कमिटीले सहयोग पुर्याइदिने रहेछ। यस विषयमा हजुरहरूलाई अघि नै हाम्रो सेक्रेटरीज्यूले भन्नुभयो, बुढापाकाहरूलाई र बिमारीहरूलाई उहाँहरूलाई पास दिएर हाम्रो कमिटीद्वारा दर्शन गराइनेछ। र विशेष गरी भक्तजनले यो कुरा चाहिँ याद गर्नुहोस्, मन्दिरभित्र धुप घुमाउन निषेध गरेका छौँ योपालि, किनभने यो धुप घुमाउँदाखेरि चाहिँ निकै अब अग्निले अलिकति टच पनि गर्छ, फेरि एउटा समयले पनि, किनभने यो समय यस्तो खालको छ कि यो धुप घुमाएर बस्दा ओर्दाखेरि चाहिँ तल चौरस्तादेखि लाइन लागेको हुन्छ र धुप घुमाउँदा निकै टाइम गएको हुनाले गर्दाखेरि यो धुप घुमाउने कार्यक्रम चाहिँ तपाईँहरूले मन्दिरदेखि बाहिर पनि गर्नु सक्नुहुनेछ। र विशेष बाबालाई तपाईँहरूले अर्पण गरेको चाहिँ दुध, जल, बेलपत्र मात्र चढाइदिने र बाबाको दर्शन गरिदिने अनुरोध टक्राउँदछौँ। र मन्दिर परिसरमा वर्षायाममा पहिरो गएको हुनाले, जस्तै एउटा बाटो पहिरोले बिगारिएकोले गर्दा त्यहाँनिर अलिकति बाटोलाई हामीले परिवर्तन गरेको छौँ। यो तपाईँहरूलाई पछाडिबाट हामी बताइदिन्छौँ। कमिटीको तर्फबाट प्रार्थना गर्छु कि अनुशासन भएर है लाइनमा बसी छेउ आदि देव आदि महादेवको दर्शन र बाबाको भोग प्रसाद ग्रहण गरिदिने, बाबाको दरबारमा लाइनदेखि बेलाइन देखिन्छ, बेलाइन भएर चाहिँ नपसिदिने, यो चाहिँ हामी कमिटीद्वारा अनुरोध गर्दछौँ। भक्तजनको सेवामा एउटा मेडिकल टिम पनि राखेको छौँ। साथै बाबालाई पुजेर झन्डा, बाबाको फ्रेम पनि बिक्रीमा हामीले त्यहाँ राखेको छौँ, तपाईँहरूले त्यहाँबाट लिन सक्नुहुनेछ। जुत्ता राख्ने व्यवस्था पनि हामीले मिलाएको छौँ, त्यहाँ पनि तपाईँले सुरक्षितसँगले आफ्नो जुत्ता राख्न सक्नुहुन्छ। अन्तमा सम्पूर्ण भक्तजनहरूलाई स्वागत जनाउँदै हाम्रो त्यस दिनको कार्यक्रमलाई अनुशासनबद्ध भएर सहयोग पुर्याइदिने कमिटीबाट अनुरोध टक्राउँदै जय भोले, जय महाकाल बाबा, धन्यवाद।
जय भोले, जय महाकाल सबैलाई है। आज अब शिवरात्रि हाम्रो 26 तारिक हुँदै 26 तारिक बुधबारको दिन छन्। यहाँ हाम्रो सचिवले भन्नुभयो अनि यहाँ कोषाध्यक्षज्यूले पनि सबै भनिहाल्नु भयो पूजाको विषयमा त। अनि म चाहिँ के भन्नु चाहन्छु भने हाम्रो विशेष गरी भक्तजन हाम्रो जति पनि नारीहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो एउटा बिन्ती छ, एउटा रिक्वेस्ट छ। उहाँले चाहिँ अब एउटा अङ्गवस्त्र धारण चाहिँ राम्रोसितले गरेर शरीर ढाक्ने लुगाहरू चाहिँ लगाइदिनुहोस् तपाईँहरूले, यसलाई अन्यथा नलिदिनु होला। यो चाहिँ किनभने हाम्रो पूजा हो होइन, बाबाको मन्दिरमा सबैजना दर्शन गर्न आउँछन्, त्यसरी त्यो दिन चाहिँ तपाईँहरू सबै नै भक्तजनहरू हो। र यसमा चाहिँ हाम्रो नारीहरूलाई चाहिँ म विशेष के भन्न चाहन्छु भने सबैले शरीर ढाक्ने पहिरन चाहिँ लगाएर आइदिनुहोस् अनि भगवान् बाबाको आशीर्वाद लिएर जाइदिनुहोस्। अनि विशेष गरी अनुशासनबद्ध भएर चाहिँ तपाईँहरू बसिदिनु होला, किनभने हाम्रो स्वयंसेवकहरू पनि हुन्छन् होइन।
त्यसैले म चाहिँ नारी विशेष गरी लेडिसहरूलाई चाहिँ मेरो यही नै बिन्ती छ, रिक्वेस्ट सम्झिनुहोस्, तपाईँहरूले यसलाई अन्यथा नल्याइदिनुहोस्। आफ्नो शरीर ढाक्ने पहिरन लाएर चाहिँ बाबाको दर्शन गर्न आइदिनुहोस्, तपाईँहरूलाई स्वागत छ। अनि सबै यहाँ च्यानलको भाइहरूलाई पनि स्वागत जनाउँदछौँ हामी महाकाल पूजा कमिटी अनि वेलफेयर सोसाइटीको तर्फबाट। तपाईँहरू सबै पनि आइदिनु होला, त्यो दिन चाहिँ तपाईँहरूको पनि उपस्थित चाहन्छौँ हामी। धन्यवाद। जय भोले, जय महाकाल।